नमस्कार, स्वागत छ योगी विथ फिजिक्समा। आज हामी रे डायग्राम अफ कन्भेक्स लेन्स अर्थात् लेन्सहरूको रे डायग्राम हामी पढ्नेछौँ। यो बारेमा हामीलाई जानकारी हुनुपर्छ। यो स्कुल लेभलमा पनि काम लाग्छ र प्लस टूको अनि सिटिभिटीको फिजिक्समा हाम्रो रे डायग्राम काम लाग्छ। यसमा डिपेन्ड भएर हामीहरू के गर्छौँ भनेपछि लेन्स फर्मुला, लेन्स मेकर फर्मुलाहरू हामी डिराइभ गर्छौँ। सो यो बेसिक कुरा हो तर इम्पोर्टेन्ट छ, त्यसैले तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर यसको फाइदा लिनुहोला। र योगी विथ फिजिक्सलाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गर्नुहोला योगी विथ फिजिक्स। नगरी हामी अगाडि बढ्छौँ। Ray diagram for convex lens. यहाँ हेर्न सक्छौँ रे डायग्राम। जब अब्जेक्ट चाहिँ इन्फिनिटीमा हुन्छ तब यसको इमेज अनि त्यसपछि त्यसको इमेजको नेचर, डाइमेन्सन कस्तो हुन्छ त्यो कुरा हामी गर्छौँ, साइजको कुरा गर्छौँ। Here first फिगरमा जब फर्स्ट केसमा के छ, अब्जेक्ट एट इन्फिनिटी, यो हाम्रो इन्फिनिटी हो भनेपछि अब्जेक्ट इन्फिनिटीमा हुँदा अब यसको यो हाम्रो कन्भेक्स मिरर, कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्सले अब यसको इमेज कहाँ बनाउँछ भन्ने कुरा हुन्छ। त्यसको लागि जस्तै अब प्यारलल रेहरू जब हाम्रो कन्भेक्स लेन्समा पर्छ तब के हुन्छ, एउटा पोइन्टमा कन्भर्ज हुन्छ। त्यसैले यसलाई कन्भर्जिङ लेन्स भन्ने हामीले पढेका थियौँ। त्यही अनुरूप अब हाम्रो के हुन्छ त, यी प्यारलल रेहरू के हुन्छ, यसरी आएको इन्फिनिटीबाट आएको रेहरू फोकसमा हाम्रो के हुन्छ, मिट हुन्छ र यहाँ हाम्रो के हुन्छ, इन्टरसेक्ट हुन्छ। डाइभर्ट भएको बेन्डिङ लाइट, बेन्डिङ भएको लाइटहरू अब यिनीहरू के हुन्छ त, यहाँ इन्टरसेक्ट हुन्छ र यहाँ हाम्रो के हुन्छ, इमेज फर्मेसन हुन्छ। अब यहाँ हेर त पोइन्ट साइजको छ, त्यसैले हाम्रो के हुन्छ, इमेज एकदम सानो हुन्छ। सो यो फोकसमा इमेज बनेको कारणले यहाँ हेर, एन अब्जेक्ट एट इन्फिनिटी हाम्रो रेज are parallel, जब हाम्रो रेजहरू के छ, प्यारल छ, इमेज फर्मड एट फोकस कहाँ बनेको छ त, फोकसमा बनेको छ। अब नेचर अफ इमेज कस्तो छ त, real, inverted, highly diminished. Highly diminished भनेको एकदम सानो बनेको छ भन्ने कुरा यो देखाउँछ। यस्तै गरेर अब हामी जान्छौँ सेकेन्ड फिगरमा। यो सेकेन्ड फिगर हो। यसमा हेरौँ, जब object AB object beyond the 2F, यो 2F को ठिक पछाडि राख्यो भनेपछि अब यहाँबाट हाम्रो के हुन्छ, प्यारलल रेहरू जान्छ, यहाँ ओ पोइन्टबाट जान्छ र यिनीहरू इन्टरसेक्ट कहाँ हुन्छ त, बिट्विन एफ एन्ड 2F। अब एफ र 2F को बिचमा छ भनेपछि अब इमेज कस्तो बन्यो त, यहाँ हेर्न सकिन्छ। इमेज ठ्याक्क के छ, इन्भर्टेड छ भनेको उल्टा छ, है उल्टा छ। तर उल्टा भन्ने बित्तिकै अब के हुन्छ त, हाम्रो रियल इमेज बन्छ। त्यसैले when object is placed beyond the 2F, है 2F हो भनेपछि image formed between 2F and F भनेको यो दुइटाको छ नि, यो हो F र 2F को बिचमा बनेको छ हैन। यो F र 2F, कसैले 2F 2F लेखेर यहाँ F1 F 2F1 भनेर लेखेको हुनसक्छ, त्यो आफ्नो मान्ने कुरा हो, जुनसुकै मान्दा पनि भयो हैन। यो दुईको बिचमा बनेको छ। नेचर अफ इमेज कस्तो छ त, रियल, इन्भर्टेड एन्ड डिमिनिस। यो के छ, डिमिनिस्ड छ, सानो छ, योभन्दा अब्जेक्ट भन्दा इमेज सानो छ, यो कुरा भयो। त्यस्तै गरेर थर्ड नम्बरमा जब अब्जेक्टलाई हामीले 2F मा राख्यौँ र एबी अब्जेक्ट जो हुन्छ त्यसलाई राख्यौँ भनेपछि अब यसको के हुन्छ त, इमेज कहाँ हुन्छ त, ठ्याक्कै के हुन्छ, 2F मा हाम्रो के हुन्छ, इमेज फर्मेसन हुन्छ। भनेको यो ओ पोइन्टबाट यहाँसम्मको डिस्टेन्स र यहाँसम्मको के हुन्छ, इक्वल हुन्छ यस्तो अवस्थामा।
भनेपछि अब्जेक्ट कस्तो बन्छ, यो इमेज कस्तो बन्छ त? रियल इमेज बन्छ र हाम्रो के हुन्छ, रियलसँग के हुन्छ, इन्भर्टेड हुन्छ र सेम साइजको बन्छ, जुन चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। थर्ड नम्बरमा के हुन्छ त? सेम साइजको अब्जेक्ट बन्यो र इन्भर्टेड बन्यो र रियल बन्यो है। कहाँ बन्छ भनेपछि हाम्रो 2F मा बन्छ। जस्तै हाम्रो यस फिगरमा के छ, यहाँ हाम्रो 2F1 लेखेको छ, यहाँ 2F2 लेखेको छ हैन। यो साइडको F2 F1 F2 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 लेखेको छ, यहाँ हाम्रो के छ त F1 2F1 लेखेको छ है। त्यो मान्ने कुरा मान्नेको है। सो यो हाम्रो के भयो, थर्ड हो। अब फोर्थ इमेज हेरौँ। यदि अब्जेक्टलाई 2F र F को बिचमा राख्यो भनेपछि अब यसको इमेज कहाँ बनेको छ, बियोन्ड the 2F। यहाँ हेर त, यसको चाहिँ के छ, पछाडि बनेको छ। इमेजहरू के बनेको छ, पछाडि बनेको छ, 2F को पछाडि बनेको छ है। सो अब यो कस्तो होला त, रियल होला, इन्भर्टेड छ, जस्ताको त्यस्तै माथिको जस्तै छ, इन्भर्टेड रियल आउने बित्तिकै के थप्ने त्यहाँ पछाडि इन्भर्टेड, रियलसँगै इन्भर्टेड हुन्छ र भर्चुअलसँग के हुन्छ, इरेक्ट हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो इमेज भनेको अब यो के छ त, योभन्दा साइज बढेछ, त्यसैले के हुन्छ त, साइज चाहिँ के हुन्छ, इनलार्ज हुन्छ। यो जुन कुरा हाम्रो फोर्थ केसमा छ है। Object between F1 and F2, 2F1, the image formed beyond the 2F2, F2 को यहाँ के भयो, पछाडि बनेको छ। नेचर कस्तो त, रियल, इन्भर्टेड एन्ड इनलार्ज छ, यो कुरा भयो है। सो अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा अब्जेक्टलाई हामीले कहाँ राख्यौँ त, अब F1 मा राख्यौँ, अर्थात् F मा राख्यौँ भनेपछि एबी अब्जेक्टको इमेज कहाँ बन्छ त, अब हाम्रो यहाँबाट त अहिले मिट भएको छैन, तर कहाँ हुन्छ, कुनै इन्फिनिटी ठाउँमा के हुन्छ, हाम्रो इमेज बन्छ। इमेज कस्तो बन्छ त, इमेज यसको चाहिँ इनलार्ज लार्ज बन्छ, म्याग्निफाइड बन्छ र यसको इमेज भनेको रियल र इन्भर्टेड बन्छ। कहाँ बन्छ त हाम्रो बियोन्ड the 2F, oh sorry इन्फिनिटीमा बन्छ है। इन्फिनिटीमा हाम्रो के भन्छ, यसको इमेज बन्छ। त्यस्तै गरेर सिक्स्थ नम्बरमा के छ त हाम्रो, सिक्स्थ नम्बरमा अब अब्जेक्टलाई एफ र ओ को बिचमा राख्यौँ, यो एफ र ओ को बिचमा राख्यौँ भनेपछि यसको हाम्रो के छ, प्यारलल लेखेर गयो, अनि त्यसपछि हाम्रो के हुन्छ, यसको इमेज चाहिँ के भन्छ, सेम साइज अफ अब्जेक्ट बन्छ। सेम साइज अफ अब्जेक्ट बन्छ, के भन्छ अब भर्चुअल इमेज बन्यो र इरेक्ट जस्तोको त्यसो सिधा बन्यो नि इमेज, र के भन्छ हाम्रो म्याग्निफाइड इमेज बन्यो, जुन चाहिँ हाम्रो यहाँ देख्न सकिन्छ 5 नम्बर र 6 नम्बर होइन। यो कुरा हामीले गऱ्यौँ। यहाँ हेरौँ, object between the lens and F, अर्थात् F1 लेखेको छ, एफ लेन्स र F1 को बिचमा राख्दा इमेज कस्तो बन्यो, image formed on the same side of lens, nature virtual, erect and enlarge बन्छ। यो कुरा भयो। त्यसैले हामीले के बुझ्यौँ यो फिगर हेरेर भनेपछि यहाँ हाम्रो लेन्स हो भनेपछि यहाँ अब्जेक्ट 1 नम्बरमा अब्जेक्ट छ भनेपछि 1 नम्बर यहाँ हाम्रो के हुन्छ, इमेज बन्छ। 2 नम्बरमा अब्जेक्ट छ भनेपछि यहाँ हाम्रो 2 नम्बर हैन। त्यसै गरेर 6 वटा छ नि, 3 4 5, 5 गर्दा 2 3 4 5, 5वटा भयो नि। अब यहाँको 6th number आउँदा यसको इमेज कहाँ बन्छ, इमेज पनि यहाँ बन्छ भन्ने कुरा हामीले थाहा पायौँ। र यहाँको सबै इमेजहरू के हो त हाम्रो रियल हो, रियलसँगै के हुन्छ, इन्भर्टेड हुन्छ, इन्भर्टेड हुन्छ। अब यहाँ के हुन्छ, डिमिनिसबाट गएर बढ्दै बढ्दै साइज बढ्दै बढ्दै जान्छ, जब हाम्रो के हुन्छ अब्जेक्टहरू नजिक नजिक आउँछ। र सिक्स्थ नम्बरमा यदि धेरै नजिक आयो भने अब के हुन्छ, यसको भर्चुअल इमेज हुन्छ, जुन चाहिँ सिक्स्थ नम्बरमा हुन्छ। भर्चुअल इमेज कस्तो हुन्छ, इरेक्ट हुन्छ र इनलार्ज हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। यो हाम्रो के भयो, ray diagram of convex lens भयो। अब कन्केभ लेन्सको लागि दुईटा मात्र छ, जब अब्जेक्ट इन्फिनिटी या कुनै पोइन्टमा छ, any point near the lens छ भनेपछि इमेज कहाँ बन्छ भनेपछि यो लेन्सको ओ पोइन्टदेखि एफ को बिचमा बन्छ। र इमेज कस्तो बन्छ भनेपछि इरेक्ट बन्छ र भर्चुअल बन्छ र सानो बन्छ है। जस्तो यहाँ देख्न सकिन्छ, हाम्रो अब्जेक्ट एबी कहाँ छ त? हाम्रो 2F र एफ को बिचमा छ, हैन? भनेपछि अब यसको इमेज कहाँ बनेको छ? यो ओ पोइन्ट र हाम्रो एफ को बिचमा बनेको छ। इरेक्ट एन्ड के छ? डिमिनिस छ, सानो छ भन्ने कुरा बुझ्यौँ। त्यही कुरा यहाँ भयो। अब यो इन्फिनिटीमा राख्दा पनि के हुन्छ? यहाँ भन्थ्यो कि इमेज है। सो यसको यो दुईटा छ है, any point infinity to and near to lens भनेको छ नि, त्यो भयो है। अब अर्को पोइन्ट भनेको यदि यो अब्जेक्टलाई हाम्रो के छ, अब्जेक्ट एट इन्फिनिटी प्यारलल रेहरू जब छ तब के हुन्छ भनेपछि इन्फिनिटीबाट इन्फिनिटीमा छ भनेपछि हाम्रो के हुन्छ? अब्जेक्टको इमेज कहाँ हुन्छ? फोकसमा बन्छ। भनेपछि इन्फिनिटीमा छँदा के हुन्छ? प्यारलल लाइनहरू आयो, फोकसमा बन्यो, हैन? यदि अब इन्फिनिटी भन्दा यता नियर the lens, कुनै नजिक लेन्समा छ भनेपछि यो फोकसभन्दा यता र हाम्रो के हुन्छ? यस्तो टाइपको अब्जेक्टको के हुन्छ? ओ पोइन्टको ठिक्क बिचमा बन्छ। इमेज कस्तो बन्छ? भर्चुअल, इरेक्ट, डिमिनिस बन्छ। यसमा के हुन्छ? भर्चुअल पनि बन्छ अनि त्यसपछि हाम्रो के हुन्छ? इमेज के हुन्छ? हाइली डिमिनिस्ड हुन्छ, एकदम पोइन्ट साइजको के हुन्छ? इमेज बन्छ। यो कुरा हाम्रो के हो त? Ray diagram for concave lens. यो भनेको हाम्रो के हो त? कन्केभ लेन्स हो। यति कुरा हामी गर्छौँ। यसपछिको भिडियोमा हामी लेन्स फर्मुला पढ्छौँ, which is most important, very very important हो। यसकै लागि हामीले के गरौँ? रे डायग्राम बनायौँ। त्यसैले यहाँ हेरौँ, अब हाम्रो रे डायग्राममा अब्जेक्ट कुनै एक प्लेसमा राख्छौँ र त्यसपछि हाम्रो यसको इमेज बन्छ। यसको बारेमा गरेर हामी लेन्स फर्मुला हामी के गर्छौँ? डिराइभ गर्छौँ। जहाँ लेन्स फर्मुला भनेको के हो? एउटा इक्वेसन हो जसले चाहिँ रिलेसन छ कसको बिचमा? हाम्रो फोकल लेन्थ, अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्सको बिचमा है। यो कुरा हामी गर्छौँ। आशा छ तपाईँहरूले यो भिडियो हेरेर लेन्सको हाम्रो रे डायग्रामहरूको बारेमा बुझ्नुभयो होला है। अनि हाम्रो अब यसपछि आउने इम्पोर्टेन्ट टर्मको लागि तपाईँहरूले योगी विथ फिजिक्सलाई सब्सक्राइब गर्नुहोस् र हाम्रो यो भिडियोलाई साथीहरूलाई पनि सेयर गरौँ र मलाई मोटिभेसनको लागि तपाईँहरूले कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद। आजको लागि यति गरौँ, फेरि भेटौँला।